नमस्कार। उच्च रक्तचापको बारेमा हामीले धेरै नै भ्रमहरू भएको पाउँछौँ। जमराको जुसले बीपी घटाउँछ, निमको पातले करेला खाएर रक्तचाप घटाउन सकिन्छ जस्ता विभिन्न किसिमका भ्रमहरू हामी समाजमा भएको देख्छौँ, जसको कारणले उच्च रक्तचापको राम्रो उपचार नभएर असंख्य व्यक्तिहरूलाई अनावश्यक स्वास्थ्य समस्याहरू उत्पन्न हुने र यसको जटिलताले स्वास्थ्यलाई जोखिममा पुर्याउने हामी देख्छौँ। आजको यो भिडियो मार्फत हामीले यो के कस्ता भ्रमहरू छन् र जसलाई सकेसम्म चाँडो त्यसलाई हटाउन जरुरी छ ताकि हामीले उच्च रक्तचापको राम्रो उपचार गर्न पाऊँ, किनभने उच्च रक्तचापको कारणले नै संसारभरिमा सबभन्दा बढी मानिसको मृत्यु हुने गर्छ र यसको प्रमुख कारण भनेको समयमै सही उपचार नहुनु हो। यदि यो भिडियोको इन्फर्मेसनहरू अवश्य नै तपाईहरूलाई लाभ हुनेछ जस्तो मैले आशा गरेको छु र यसलाई अवश्य लाइक र शेयर गर्नुहोला ताकि यो धेरै अडियन्स कहाँ पुगोस्। सबभन्दा पहिला उच्च रक्तचाप भनेको मुटु रोग हो कि होइन? धेरैलाई के लाग्छ भने हाइपरटेन्सन भनेको हार्ट डिजिज हो भनेर धेरैलाई कन्फ्युजन हुन्छ, जुन गलत हो। हाइपरटेन्सन एउटा कन्डिसन हो जुन नर्मल रक्तचापभन्दा बढी भयो भने यसलाई हार्ट डिजिज भन्न मिल्दैन, कुनै पनि हालतमा यसलाई हार्ट डिजिज मानिँदैन। तर यसको राम्रो उपचार भएन भने हार्ट डिजिज हुन सक्छ, किनभने उच्च रक्तचाप भनेको मुटुले जेनेरेट गर्ने प्रेसर हो। मुटु जब खुम्चिन्छ, रिल्याक्स हुन्छ, त्यो बेला मुटुबाट जुन ब्लड सर्कुलेसन निस्किन्छ रक्तनलीमा अनि रक्तनलीको भित्तामा हुने प्रेसरलाई हामी जुन ब्लड प्रेसर भन्छौँ, यदि यो प्रेसर नर्मल भन्दा बढी भयो, हाई ब्लड प्रेसर भयो भने लामो समयसम्म यदि यसको नियन्त्रण गर्न सकिएन भने मुटुको भित्तामा यसको असर हुन्छ र रक्तनलीहरूमा असर हुन्छ र यही प्रक्रिया यदि केही महिना केही वर्षसम्म भयो भने मुटुको भित्ता बाक्लो हुने, जसलाई हामी लेफ्ट भेन्ट्रिकल हाइपरट्रोफी भन्छौँ, मुटुको रिल्याक्सेसनमा प्रब्लम हुने, डायस्टोलिक डिसफङ्सन, भल्भहरूमा लिकेज हुने, मुटुको एओर्टा जुन धमनी हुन्छ त्यो धमनी तन्किने, मुटुमा ब्लकेज हुने र मुटुको नलीहरू एओर्टाहरूमा रोग उत्पन्न हुने र पछि गएर मुटुको खुम्चिने शक्ति पनि कम भएर हार्ट फेलियरको अवस्था पनि आउँछ। यो अवस्थालाई हार्ट डिजिज भनिन्छ, हाइपरटेन्सिभ हार्ट डिजिज हामी भन्छौँ। तर यो अवस्था लामो समयसम्म यदि कसैलाई रक्तचाप हाई छ र उसले नियन्त्रण गरेको छैन, औषधि खाएको छैन भने बल्ल हुन्छ। त्यसैले एकचोटि 30-40 वर्षको उमेरमा कसैलाई ब्लड प्रेसर भयो र उसले नर्मल गर्न सकेन भने 15-20 वर्षपछि उसलाई हाई ब्लड प्रेसरको हार्टमा असर देखा पर्न सक्छ भने यदि एकदमै धेरै ब्लड प्रेसर छ भने थोरै समयमा 6 महिना, 1 वर्ष, 2 वर्षमा पनि उसको हार्टमा, किडनीमा, ब्रेनमा हाइपरटेन्सनको असर देखिन सक्छ। तर हार्ट डिजिज एउटा अर्को कुरा बुझ्नुपर्ने के छ भने हार्ट डिजिजको फेरि लक्षण नहुन सक्छ। यदि तपाईँको रक्तचाप धेरै दिनदेखि हाई छ र तपाईँले नियन्त्रण गर्न सक्नु भएको छैन with medicine or without medicine, अनि तपाईँलाई लक्षण नहुन सक्छ। हार्टमा असर छ तर तपाईँलाई त्यसको लक्षण छैन, यसलाई हामी एसिम्टोमेटिक भन्छौँ। अनि एसिम्टोमेटिक हुँदा तपाईँलाई लाग्छ कि होइन सबै कुरा ठिकै होला, तर त होइन। तर हार्टको चेकअप गरेपछि बल्ल यो कुराहरू थाहा हुन सक्छ, किनभने रिसर्चले के देखाएको छ भने 50% भन्दा बढी हार्ट एट्याकका पेसेन्टहरूमा हाइपरटेन्सन भएको थाहा हुँदैन। त्यसै गरी 60 र 70% ब्रेन हेमरेज भएको र किडनी फेल भएको व्यक्तिलाई पहिलोचोटि थाहा हुन्छ कि उसलाई यो हाइपरटेन्सनको कारणले भएको हो। त्यसैले लामो समयसम्म बीपीलाई हाई राख्नु हुँदैन। धेरैजनाले क्वेसन गर्नुभएको छ कि कतिमा औषधि खाने र कति नर्मल हो। अब यो नर्मलको डेफिनेसन धेरै नै कन्फ्युजिङ जस्तो थियो, तर पुरानो इभिडेन्स, नयाँ रिसर्चहरू र आफ्नो व्यक्तिगत अनुभवको आधारमा 120 र 80 भन्दा मुनिलाई नै नर्मल रक्तचाप मानिन्छ। यसमा चाहिँ धेरै डाउट छैन। 120 र 40 को बीचमा यदि लामो समयदेखि ब्लड प्रेसर छ भने औषधि खानुपर्ने हुन सक्छ, हेरी हेरी, वा 80 देखि 90 सम्म तपाईँ 3 देखि 6 महिनाभन्दा बढी नराख्नुहोस्। यदि 6 महिनासम्म तपाईँले ब्लड प्रेसरलाई नियन्त्रण गर्न सक्नु भएन भने अरू तरिकाले जीवनशैलीले भने औषधि खानुपर्ने आवश्यकता हुन सक्छ। अब कहिलेकाहीँ तपाईँको बीपी हाई छ, फेरि नर्मल भयो र फेरि हाई भइरहेछ भने प्रोबेबली औषधिको केस हुन्छ। यस्तोमा तपाईँले रेगुलर मेजरमेन्ट गरेर नियम छ कि 3 देखि 6 महिनासम्ममा तपाईँको ब्लड प्रेसरलाई आफ्नो 140 छ भने 130 भन्दा मुनि, 90 छ भने 90 भन्दा मुनि झार्न सक्नुपर्छ। त्यसपछि अर्को महत्त्वपूर्ण म हेर्छु कि यो ब्लड प्रेसर भएको बिरामीले कस्तो खाले व्यायाम गर्नुपर्छ अनि कुन व्यायाम चाहिँ गर्नु हुँदैन।
अब व्यायामसँग, एक्सर्साइजसँग ब्लड प्रेसरको कस्तो रिलेसन छ, यो हामीले बुझ्दाखेरि के छ भने जब हामी एक्सर्साइज गर्छौँ, एक्सर्साइज गरेपछि हाम्रो रक्तचाप बढ्छ। यो चाहिँ स्वाभाविक प्रक्रिया हो। विश्राम अवस्थाबाट जब हामी जति तीव्रतामा हामी एक्सर्साइज गर्छौँ हाम्रो रक्तचाप पनि त्यति नै हाई हुन्छ। जब हामी विश्राम गर्न थाल्छौँ फेरि अनि हाम्रो रक्तचाप घट्छ। इमिडिएटली एक्सर्साइज गरेको केही छिनपछि नै तपाईँको रक्तचाप घटेको हुन्छ। एक्सर्साइजको बेलामा बढ्छ, तर एक्सर्साइजको केही मिनेट्स पछि। त्यसैले मैले पनि कहिलेकाहीँ के फिल गर्छु भने एक्सर्साइज गरेपछि रिङ्गटा लाग्ने, ढलिहाल्छु कि जस्तो अनुभव हुने त्यस्तो पनि छ। भन्नाले यो के हो भने एक्सर्साइज पछिको हाइपोटेन्सन हो। भन्नाले तपाईँ नर्मल जुन वाकिङ रनिङ गर्नुहुन्छ त्यसपछि तपाईँको ब्लड प्रेसर घट्छ, तर लामो समयसम्म 3 महिना 6 महिना पछि यदि रेगुलर नियमित एक्सर्साइज व्यायाम गर्नुहुन्छ भने तपाईँको रक्तचाप चाहिँ घट्छ अनि तपाईँले औषधि नखाने अवस्था पनि आउन सक्छ। तर अर्को इम्पोर्टेन्ट कुरा, यदि हामीले वेट लिफ्टिङवाला एक्सर्साइज गर्यौँ, जसलाई हामीले आइसोमेट्रिक एक्सर्साइज भन्छौँ, वेट लिफ्टिङ एक्सर्साइज गर्यौँ भने यसले रक्तचाप बढाउँछ। वेट लिफ्टिङ पनि जरुरी छ मसल मासको लागि, बोन स्ट्रेङ्थनिङको लागि र प्रोफेसनल व्यक्तिहरूको लागि। तर रक्तचापलाई नियन्त्रण गर्नको लागि वेट लिफ्टिङ र कडा खाले एक्सर्साइज गर्न जरुरी छैन। त्यसले चाहिँ तपाईँको ब्लड प्रेसर बढ्न सक्छ। त्यसले प्रिकसन के छ भने एउटा सामान्य रक्तचाप भएको व्यक्तिले या हाई ब्लड प्रेसर कन्ट्रोल भइसकेपछि तपाईँको नर्मल छ ब्लड प्रेसर औषधि खाएर तपाईँ जुनसुकै किसिमको एक्सर्साइज गर्न सक्नुहुन्छ, तपाईँ वेट लिफ्टिङ पनि सबै गर्न सक्नुहुन्छ। तर तपाईँको रक्तचाप नियन्त्रणमा छैन, अरू केही जोखिमहरू भित्र छ, हार्टमा कुनै प्रकारको असर छ भने वेट लिफ्टिङ र हेभी एक्सर्साइज गर्नु हुँदैन। मेरो आफ्नो अनुभवमा सबभन्दा बेस्ट तरिका ब्लड प्रेसर घटाउने भनेको नियमित वाकिङ गर्ने हो। 1 घण्टामा 6 किलोमिटर यदि तपाईँ हिँड्न सक्नुभयो भने त्यो बेस्ट स्पिड मानिन्छ। धेरैलाई लाग्छ कि पसिना निस्केपछि मात्रै एक्सर्साइजको भ्यालु हुन्छ, त्यो चाहिँ गलत हो। किनभने सबै यो पसिना निस्क्नु भनेको अरू कुराहरूसँग पनि सम्बन्धित हुन्छ, एक्सर्साइजको तीव्रतासँग मात्रै सम्बन्ध राख्दैन। त्यसैले पसिना निस्क्नु ननिस्क्नुले धेरै फरक पार्दैन। तपाईँ एक्सर्साइज गर्नुहुन्छ, तपाईँ 1 घण्टामा कति हिँड्नुभयो त्यसको कारणले तपाईँको शरीरमा जुन हार्मोनहरू उत्पन्न हुन्छ त्यसले चाहिँ ब्लड प्रेसरलाई घटाउने हो। त्यसैले पसिनासँग सम्बन्ध छैन। तपाईँ नर्मली जुन पनि एक्सर्साइज गर्न सक्नुहुन्छ, स्विमिङ गर्नुहोस्, वाकिङ गर्नुहोस्, जगिङ गर्नुहोस्, रनिङ गर्नुहोस्, कुनै स्पोर्ट्स खेल्नुहोस्, तर यो सबै आइसोटोनिक एक्सर्साइजले जुनमा शरीरको सम्पूर्ण भागको सक्रियता हुन्छ, यस्तो एक्सर्साइजले बीपी बढाउँछ। अनि तर वेट लिफ्टिङले भनौँ न हामी भारी उचाल्यौँ भने यसले चाहिँ बीपी बढाउने भएको कारणले जसको बीपी नियन्त्रणमा छैन उनीहरूले यस्तो हेभी एक्सर्साइजहरू गर्नु चाहिँ हुँदैन, हार्ट डिजिजका बिरामीहरूले गर्नु हुँदैन। त्यसपछि धेरैले लेख्नु भएको छ, क्वेसन सोध्नु भएको छ कि गरम पानीले नुहाउन मिल्छ कि मिल्दैन। हामी रेगुलर इन्टरभलमा यस्तो बिरामीहरू हेर्छौँ कि साउनामा जाने अनि त्यो हुन्छ नि हिटहरू लिने, अनि त्यसपछि गरम पानीले नुहाउँदा मान्छे बेहोस भएको, ढलेको अनि रिङ्गटा लागेको केसहरू प्राय हामी हेर्छौँ ओपिडीमा। के छ भने ब्लड प्रेसर र तापक्रमसँग के सम्बन्ध छ? चिसोले रक्तनलीलाई खुम्च्याउँछ, अरू पनि माध्यमहरू छ जसको कारणले रक्तचाप बढ्छ। गर्मीले यसको जस्ट अपोजिट इफेक्ट हुन्छ, गर्मीले रक्तनलीहरूलाई डाइलेट गर्छ, साँगुरोलाई फराकिलो बनाइदिन्छ, जसको कारणले ब्लड प्रेसर घट्छ। भन्नाले एउटा ब्लड प्रेसर भई नर्मल व्यक्तिले जस्तो इन्भाइरोमेन्टमा जे पनि गर्न सक्छ, नर्मल ब्लड रक्तचाप भएको व्यक्तिले सबै कुरा गर्न पाउनुपर्छ। तर जसले हाई डोज मेडिसिन खाइरहेछ ब्लड प्रेसरको लागि र जसको ब्लड प्रेसर फ्लक्चुएट भइरहेछ, हाई छ धेरै या कहिलेकाहीँ लो हुन्छ, उनीहरू यदि हिट एक्सपोजरमा गए भने, भनौँ न यदि गुम्सिएको ठाउँमा धेरै बेर बस्नुभयो, गर्मी धेरै लाग्यो, पसिना धेरै निस्क्यो, या तपाईँ साउनामा बस्नुभयो, गरम पानीले नुहाउनु भयो भने तपाईँको रक्तचाप घटेर तपाईँ बेहोस पनि हुन सक्नुहुन्छ। त्यसैले यस्तो प्रिकसनहरू लिन जरुरी छ। तपाईँको ब्लड प्रेसर कस्तो छ, 120/80, 110/80 भएको व्यक्तिहरूले मजाले गर्न सक्नुहुन्छ। प्रिकसन के लिनुपर्छ भने तपाईँ गर्मी ठाउँमा यदि एक्सपोजरमा जाँदै हुनुहुन्छ भने पानी प्रशस्त पिएर ड्युरिङ त्यो प्रोसेस पनि पानी चाहिँ तपाईँले प्रशस्त लिइराख्नुपर्छ, जसले गर्दा के हुन्छ भने तपाईँको शरीरमा ब्लड प्रेसर भत्त घट्दैन र तपाईँलाई बेहोसीको टेन्डेन्सी चाहिँ आउँदैन। त्यसपछि धेरैले अहिले हामी देख्छौँ कि जमराको जुसले रक्तचाप घटाउँछ। अब यसको त म विज्ञ होइन, किनभने यो आयुर्वेदिकतिर प्लान्ट प्राकृतिक कुरा हो, तर मलाई जहाँसम्म मैले किताब लेख्ने बेलामा मैले धेरै यस्तो कुराहरू अध्ययन गरेँ र मैले कुनै पनि प्राकृतिक कुरालाई म सिधै नकार्दिनँ।
जमराको जुसले बीपी घटाउँछ भने घटाउन सक्छ, यसमा डाउट, यसलाई रिसर्चले प्रमाणित गरियो भने यो औषधिको रूपमा पनि विकास हुन सक्छ। तर यसको बारेमा अध्ययन कति भएको छ, यसको अनुसन्धान कति छ, यसको रिसर्चले कति यसको राम्रो नराम्रो पार्ट के देखाएको छ। मैले पढे लेखेका व्यक्तिहरू जब क्लिनिकमा आउनुहुन्छ अनि म सोध्छु कि घटाउँछ, उहाँहरूले पुरै कन्फिडेन्ट हुनुहुन्छ कि जमराको जुसले बीपी चाहिँ घटाउँछ। अनि मैले नो चाहिँ भन्न मिल्दैन यस्तोमा, यदि अरू तरिकाले बीपी घटाउन सकिन्छ भने मेडिसिन भन्दा त पक्कै त्यो राम्रो हो। तर हाम्रो बुझाइ के छ भने, यति पढेर यति बिरामी हेरेर हाम्रो बुझाइ के छ भने, तपाईलाई ब्लड प्रेसर टेन्सनले भयो, पोल्युसनले भयो, मोटोपनाले भयो, अरू कारणले भयो भने तपाईलाई जमराको जुसले, करेला खाएर, निमको पात खाएर या अरू कुनै ग्रिन टी खाएर तपाईको रक्तचाप कसरी घट्छ? कारण के हो? कारणलाई समाधान गर्नु पर्यो। यो भनेको सर्टकट तरिका हो र यो डेन्जरस पनि हुन सक्छ। कति बिरामीलाई कस्तो भएको छ भने जमराको जुस खाएर बीपी ड्रप गरेर रिङ्गटा लागेर ढल्ने जस्तो अवस्था आएर उहाँहरूले औषधि बन्द गर्नुभयो। अब के गर्नुहुन्छ उहाँहरूले? औषधि नखाने कि जमराको जुस खाने? भन्नाले के छ भने आजको संसारमा जुन वैज्ञानिक कुरा छ, जुन प्रमाणित कुरा छ, त्यसलाई हामी फलो गर्नुपर्छ। जुन कुरा प्रमाणित छैन त्यसलाई चाहिँ गाह्रो छ। मैले पनि एक दिन ग्रिन टी खाँदाखेरि मलाई रिङ्गटा लाग्न थाल्यो, मैले बीपी नापे, मेरो बीपी लो भएको थियो। भन्नाले के छ भने यस्तो कुराहरूको पछाडि जानु दुर्घटना हुन सक्छ। त्यसैले हामी चाहिँ यस्तो सल्लाह दिँदैनौँ। यदि तपाईँ एकदम केयरफुल हुनुहुन्छ, तपाईँ कसैको मोनिटरिङमा बसेर प्रयोग गर्न चाहनुहुन्छ, आफैले तपाईँ प्रयोग गर्नुहोस्। तर एज अ चिकित्सक हामी कसैलाई जमराको जुस खाएर ब्लड प्रेसर घटाउने भनेर हामीले चाहिँ यो सल्लाह दिँदैनौँ। अर्को कुरा सरप्राइज लाग्छ कसैलाई ब्लड प्रेसर बढ्यो, डाक्टर साहब एक हप्तादेखि मैले करेला खाएँ, काँचो करेलाको जुस खाएँ र निमको पात खाएपछि मेरो बीपी घट्यो भन्नाले यो कुरालाई बुझ्न चाहिँ एकदम गाह्रो लाग्छ कि कसरी मान्छेले करेलाले बीपी घटाउन सक्छ। होला, डेफिनेटली करेला एकदमै राम्रो खानेकुरा हो, तरकारी हो, त्यसमा धेरै नै के अरे न्युट्रिसन कुराहरू छ जुन शरीरलाई फाइदा होला। त्यसले बीपी घटाउने कुरा कहाँ कसरी प्रमाणित भयो यो कुरा, त्यो चाहिँ हामीलाई बुझ्न चाहिँ गाह्रो छ। त्यसैले यस्तो कुरामा हामीले विश्वास गर्ने कि नगर्ने, र म लाइफमा मेरो सिम्पल प्रिन्सिपल छ कि तपाईले सर्टकट तरिकाबाट ठुलो कुरा एचिभ गर्न नखोज्नुहोस्। जुन बीपी आज मलाई बीपी हुन्छ भने मेरो यसको पछाडि 10-15 वर्षदेखिको मेरो लाइफ स्टाइल यसको कारण हो भने मैले कसरी विश्वास गर्ने कि आज 10 दिन करेला खाएर मेरो बीपी घट्न सक्छ, यो 10 वर्षको कम्पन्सेसन कसरी होला? त्यसैले 1-2 दिनको लागि यस्तो कुराहरू इफेक्टिभ हुन सक्छ, तर लङ टाइम चाहिँ यो कुराहरू इफेक्टिभ हुँदैन। यसको चाहिँ भ्रममा चक्करमा नपरेर हामीले साइन्टिफिक प्रणाली चाहिँ प्रयोग गर्नुपर्छ। त्यसपछि धेरैलाई के लाग्छ भने डाक्टर साहब ब्लड प्रेसरको औषधि खाएर किडनी बिग्रिन्छ। हाम्रो बुझाइमा यदि तपाईको ब्लड प्रेसर कन्ट्रोलमा छैन भने तपाईको किडनीमा असर हुन्छ र किडनी ड्यामेज भइहाल्छ, र तपाई ब्लड प्रेसरको औषधि खानुहुन्छ भने तपाईको किडनीलाई यसले चाहिँ बचाउन सक्छ र बिग्रिराखेको किडनीलाई पनि बिग्रिनबाट रोक्न र बिग्रेकोलाई पनि नर्मल गर्न चाहिँ ब्लड प्रेसरको मेडिसिनले काम गर्छ। तर मलाई के लाग्छ भने कहिलेकाहीँ जबसम्म जहाँ हामी धुवाँ देख्छौँ पक्कै कहीँ आगो लागेको होला भन्ने कुरा जुन हाम्रो उखान छ, मलाई यो कहीँ न कहीँ सही लाग्छ। बिरामीलाई पूर्णतः हामीले रङ पनि भन्नु हुँदैन। मेरो अहिलेसम्मको एक्सपेरियन्समा यो कुरा पनि कहीँ न कहीँ केही न केही हदसम्म सही छ कि यो प्रेसरका औषधिहरूले किडनीलाई असर गर्छ, हो अवश्य नै असर गर्छ। यदि कुनै कुनै ग्रुपका मेडिसिनहरू छन् त्यो मेडिसिनले किडनी क्रेटिनिनलाई बढाउँछ, सोडियम पोटेसियमलाई अल्टर गर्छ। त्यसैले हामीले ब्लड प्रेसरका बिरामीलाई जब यस्ता औषधिहरू प्रिस्क्राइब गर्छौँ हामी चाहिँ फ्रिक्वेन्ट मोनिटरिङ गर्छौँ। कहिलेकाहीँ किडनीको कारणले प्रेसर बढेको हुन्छ र त्यही औषधि दिनुपर्ने नै हुन्छ, फेरि त्यो औषधिले किडनी फङ्सनलाई अल्टर गर्छ। भन्नाले यही कुराहरू एउटा बिरामीबाट अर्को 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 गर्दा गर्दै कस्तो इन्फर्मेसन भयो भने प्रेसरको औषधिले किडनी बिग्रियो होइन, प्रेसरको औषधिले त किडनीलाई बिगार्छ। कहिलेकाहीँ के हुन सक्छ भने प्रेसरको औषधिले खुट्टा सुनिन्छ र खुट्टा सुनियो भने यसले चाहिँ किडनीको कारणले खुट्टा सुनियो भने मान्छेलाई त्यो पनि एउटा मिसकन्सेप्ट हुन सक्छ। त्यसैले के यो भ्रममा पर्न जरुरी छैन कि प्रेसरको औषधिले किडनी बिगार्छ भने 100% रङ हो। प्रेसरको औषधिले किडनीलाई बचाउँछ, यो 100% करेक्ट कुरा हो। त्यसैले प्रेसरको औषधिहरूको साइड इफेक्ट हुन्छ, यसले नराम्रो कुरा गर्छ भनेर औषधि खानुहुन्न। यदि यो भ्रममा हुनुहुन्छ भने यो भ्रम आजैदेखि हटाइदिनुहोस्, किनभने यो जति पनि औषधिहरू बनेका छन् लामो रिसर्च पछि यसको साइड इफेक्टहरूलाई मिनिमाइज गर्दै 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 बल्ल एनिमलमा स्टडी भएर, केही सेलेक्टेड ह्युमन पपुलेसनमा स्टडी भएर बल्ल प्र्याक्टिसमा आएको हुन्छ। रिसर्च पछि केही न केही परिमार्जित भइराखेका हुन्छन् यो औषधिहरूमा। तर यो औषधिहरूले हामीलाई 100 फाइदा गर्छ भने 1-2 मात्रै साइड इफेक्ट हुन्छ र 1-2 साइड इफेक्ट तपाईँ रेगुलर फलोअपमा बस्नुहुन्छ भने त्यसलाई चाहिँ टेस्टको माध्यमले मिनिमाइज गर्ने र प्राय यस्ता साइड इफेक्टहरू रिभर्सिबल हुन्छन्। तपाईँले थाहा पाउने बित्तिकै चेन्ज गर्नुहोस्, तपाईँको साइड इफेक्ट चाहिँ डिसएपियर हुन्छ। त्यसैले मैले भन्दाखेरि म ब्लड प्रेसरको औषधिले साइड इफेक्ट हुन्छ नै भन्न चाहन्न, किनभने साइड इफेक्ट संसारमा सबै कुराको हो। हामीले खाने भातको पनि साइड इफेक्ट छ, दालको पनि साइड इफेक्ट छ, पानीको पनि साइड इफेक्ट छ, प्रेसरको औषधिको पनि साइड इफेक्ट छ, भिटामिनको औषधिको पनि साइड इफेक्ट छ, ग्यास्ट्रिकको औषधिको पनि साइड इफेक्ट छ। तर ग्यास्ट्रिकको औषधि खाने बेलामा मान्छेले कहिले पनि सोच्दैन कि यो साइड इफेक्ट गर्छ भनेर, किनभने खाएन भने पेट पोल्छ, खानुपर्छ। तर प्रेसरले अप्ठ्यारो गर्दैन, त्यसले हामीले त्यो कुरा फिल गर्दैनौँ। त्यसपछि हामीलाई अरू पनि धेरै कन्फ्युजनहरू हुन्छ, जस्तै धेरैले सोध्नु भएको छ कि ब्लड प्रेसर एकचोटि नर्मल हाई भएको थियो, फेरि अहिले नर्मल छ, फेरि अहिले हाई भयो भन्नाले यस्तो अवस्थामा के गर्ने भन्नाले के बुझ्नु पर्यो भने तपाईँले जबसम्म आफ्नो लाइफ स्टाइललाई नर्मल गर्न सक्नुहुन्न तबसम्म तपाईँको ब्लड प्रेसर यस्तै तलमाथि भइरहेको छ र यो तलमाथि हुनु भनेको तपाईँलाई के छ भने औषधिको एकदम जरुरी छ र औषधि खान चाहिँ यसमा चाहिँ ढिलाइ चाहिँ गर्नु हुँदैन। हाम्रो बुझाइ चाहिँ त्यो छ। यदि राम्रो लाइफ स्टाइललाई चेन्ज गर्न सकियो, अल्कोहल यदि खानुहुन्छ बन्द गर्न सकियो, वेट रिड्युस गर्न सकियो, चुरोट यदि छ भने छोड्न सक्नुभयो भने यो औषधिको मात्राहरू चिकित्सकको सुपरभिजनमा घटाउने बन्द गर्ने पनि हुन्छ। तर हामी के देख्छौँ भने बिरामीहरू यस्तो भय त्रासले कि औषधि यति कम उमेरदेखि, कम उमेरमै प्रेसर भयो भने 20, 25, 30 वर्षकै उमेरमा प्रेसर भयो भने त्यो त पछिसम्म त झन बढी ड्यामेज गर्छ। आज 10 पोइन्ट पनि तपाईँको बढी छ भने 20 वर्षमा त यसले सबै प्रकारका रोगहरू उत्पन्न गर्न सक्छ। त्यसैले अर्ली एजमा यदि ब्लड प्रेसर भएछ भने त झन औषधिको आवश्यकता छ, तर तपाईँलाई जहिले पनि त्यो औषधिको डोज घटाउने बन्द गर्ने पोसिबिलिटी चाहिँ रहन्छ। त्यसपछि धेरैले भन्नुभएको छ कि एन्जाइटीले बीपी बढ्यो भने के गर्ने। यो समस्या हामी धेरै देख्छौँ। एन्जाइटीले, डर तरासले बीपी व्यक्तिको बढ्छ र त्यो बीपी बढ्दाखेरि के हुन्छ भने टेम्पोररी केही दिनको लागि बढ्छ। यस्तो अवस्थामा प्राय औषधि चाहिँ हामी खानु पर्दैन, किनभने यदि हामी चेक गर्यौं कुनै अरू अङ्गमा यसको असर छैन भने औषधि खानु पर्दैन। यदि कसैलाई लामै समयसम्म एन्जाइटी भयो भने सर्ट टर्मको लागि औषधि पनि प्रयोग गर्न सकिन्छ। तर के छ भने एन्जाइटी धेरै छ भने एन्जाइटी नै कारण हुन सक्छ तपाईँको प्रेसरको। तपाईँको जीवनशैलीमा स्ट्रेस तनाव बढी छ भने तपाईँलाई प्रेसर हुन सक्छ र प्रेसरको औषधि खानुपर्ने हुन सक्छ। तर कसै कसैलाई हस्पिटलमा डाक्टरको सामनेमा जाँदाखेरि ब्लड प्रेसर बढ्छ, त्यो व्हाइट कोट हाइपरटेन्सन हो। घरमा चाहिँ ब्लड प्रेसर नर्मल हुने, डाक्टर कहाँ जाँदाखेरि ब्लड प्रेसर बढ्ने, यसको लागि प्राय औषधि खानु पर्दैन। तर यस्ता व्यक्तिहरूलाई भविष्यमा गएर उच्च रक्तचाप हुने सम्भावना एकदम बढी हुन्छ र उहाँहरू चाहिँ केयरफुल हुन एकदम जरुरी हुन्छ। धेरैले के सोध्नु भएको छ भने राइट र लेफ्ट ह्यान्डको ब्लड प्रेसर फरक हुन्छ, यसको कारण के हो? यसको कारण भन्दा यसको एनाटोमिकल र फिजियोलोजिकल धेरै कारणहरू छ, जस्तै अब लेफ्टमा बढी हुने वा राइटमा। तर रिसर्चले के भन्छ भने 10 देखि 20% व्यक्तिहरूमा राइट र लेफ्टको ब्लड प्रेसर एक हुँदैन, फरक हुन सक्छ। कसैको राइटमा बढी हुन सक्छ, कसैको लेफ्टमा बढी हुन सक्छ। त्यसैले प्रत्येक व्यक्तिले बीपी पहिलोचोटि विशेष गरेर नाप्दाखेरि हामीले दुवैतिर नाप्नुपर्छ र जुन हातमा ब्लड प्रेसर बढी छ तपाईँले त्यही हातको भ्यालुलाई मान्नुपर्छ, किनभने जो हाइयर छ त्यसले ड्यामेज गर्छ। त्यसैले राइट लेफ्टमा कुन बढी छ 10 देखि 20 पोइन्टसम्मको डिफरेन्स चाहिँ हुन सक्छ ब्लड प्रेसरको दुईटै हातमा। 20 पोइन्ट भन्दा बढीको डिफरेन्स छ भने केही लोकल यो नसाहरू केही ब्लक छ कि भनेर सोच्नुपर्छ। तर प्राय केसमा हामी फरक पाउँछौँ र कहिलेकाहीँ यस्तो हुन्छ आज यसमा हाई र अर्को दिन अर्कोमा हाई पनि हुन सक्छ। त्यसैले तपाईँको जुन हातमा ब्लड प्रेसर बढी छ त्यसको चाहिँ नै नाप्नु चाहिँ जरुरी हुन्छ। त्यो ब्लड प्रेसर नै तपाईँको रेफरेन्स रेन्जमा चाहिँ राख्नुपर्छ। त्यसै गरी अरू धेरैले के सोध्नु भएको छ भने तपाईको यो ब्लड प्रेसरको औषधिहरू हामीले प्रयोग गर्दाखेरि बीपी मानौ कि लो भयो, केही सर्टेन डेजको लागि, 1-2 दिनको लागि कुनै कारणवश नुन खाइएन वा कुनै काम बढी भयो या भनौँ न कुनै विशेष परिस्थितिवश तपाईको बीपी यदि घटेछ भने 1-2 दिनको डोज चाहिँ तपाई रोक्न सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ, आधा गर्न सक्नुहुन्छ। तर बीपीलाई रेगुलर फेरि नापिराख्नुहोस्, त्यसपछि तपाई फेरि त्यो साबिक डोजमा चाहिँ जान सक्नुहुन्छ। त्यसैले हामी के देख्छौँ भने एउटा ब्लड प्रेसरको बिरामी, कहिलेकाहीँ बिरामी आउनुहुन्छ, प्रत्येक भिजिटमा डाक्टर साहब चेन्ज गर्नुहुन्छ औषधि, यस्तो कमेन्ट पनि आउँछ कहिलेकाहीँ। तर हामीले के देख्छौँ भने हाम्रो जीवनशैलीमा वर्षभरिमा कहिले हाम्रो ह्याप्पी मुड हुन्छ, कहिले ब्याड मुड हुन्छ, कहिले काम बढी हुन्छ, कहिले तनाव कम हुन्छ, कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ। यति धेरै फ्याक्टरहरू आजको दिनमा हाम्रो खानपिन, अब दसैँ तिहारको कुरा गरौँ, खानपिन यति कुराहरू भइराखेको हुन्छ कि यो सबै कुराले ब्लड प्रेसरलाई प्रभावित गरिराखेको हुन्छ। हाम्रो ब्लड प्रेसर घट्छ बढ्छ, अनि यो अनुसार हामीले ब्लड प्रेसरको औषधि पनि घटाउनु पर्छ, बढाउनु पर्छ। तर प्रत्येक इभेन्टको लागि हामीले एडजस्ट गर्न जरुरी छैन, मेजर कुराको लागि मात्रै हामीले औषधिलाई डोज एडजस्ट गर्ने, नत्र शरीरको फिजियोलोजी यस्तो हुन्छ कि हाम्रो जस्तो ब्लड प्रेसर भए पनि यसले चाहिँ कम्पन्सेट गर्छ, यसले मेकअप गर्छ, अलिअलि तलमाथिलाई यसले कम्पन्सेट गर्दै जान्छ। र प्राय हामी देख्छौँ कि जसको लाइफस्टाइल राम्रो छ उनीहरूलाई औषधि चाहिँ चेन्ज गर्नु पर्दैन। धेरैले के सोध्नुहुन्छ भने डाक्टर साहब एउटै औषधि लामो समयसम्म खायो भने त्यो औषधिले काम गर्दैन। यो कुरा पनि गलत हो। औषधिको यो एन्टिबायोटिक जस्तो बीपीको औषधि होइन कि रेजिस्टेन्ट भइहाल्छ पछि काम गर्दैन। औषधिले त्यति नै काम गर्ने हो, तर तपाई लामो समयसम्म तपाईको 2 वर्ष 3 वर्षमा तपाईको शरीरमा यति धेरै परिवर्तन भइहाल्छ, तपाईको व्यवहारमा, तपाईको सोचाइमा यति कुराहरू हाम्रो लाइफस्टाइलमा चेन्ज हुन्छ कि जसले बीपीलाई प्रभावित गर्छ, बीपी अप डाउन हुन्छ, हाई हुन्छ, प्राय एज अनुसार पनि हाई हुन्छ, र जसको कारणले हिजो खाएको औषधि आज चाहिँ तपाईको लागि कमी भयो, आज चाहिँ पर्याप्त भएन, डोज चाहिँ बढाउने, चेन्ज गर्ने, कम्बिनेसनमा जाने, यस्तो कुराहरू आउँछ। धेरैले के सोध्नु भएको छ भने ब्लड प्रेसरको औषधि हामी सुरु गर्छौँ भने कति दिनपछि यसले चाहिँ काम गर्छ। यसको के छ भने कुनै कुनै औषधिहरू जस्तै एम्लोडिपिन ग्रुपका औषधिहरू तुरुन्तै काम गर्छ, यो औषधिहरू हामी दिने बित्तिकै सेम डेबाट काम गर्छ। तर प्राय औषधिको असर चाहिँ 1 हप्तादेखि 15 दिनसम्म लाग्छ यसको बेस्ट रिजल्ट आउनको लागि। यदि तपाईको ब्लड प्रेसर 15 दिनमा पनि नर्मल कन्ट्रोलमा जुन टार्गेट छ तपाईको लागि, प्रत्येक बिरामीको हामी सेपरेट टार्गेट डिसाइड गर्छौँ, डायबिटिजको बिरामीको छुट्टै, हार्टको पेसेन्टको छुट्टै, मुटु कमजोर भएको बिरामीको छुट्टै, मुटुको चाल बिग्रेको बिरामीको लागि छुट्टै, नर्मल व्यक्तिको लागि छुट्टै। त्यसैले कति हुनुपर्ने हो त्योभन्दा यदि त्यो एचिभ गरिएन भने हामीले औषधिलाई मोडिफाई गर्न जरुरी हुन्छ। कहिलेकाहीँ तपाईले 2-3 किसिमको 4 किसिमको औषधि खाइरहनु भएको छ तर तपाईको ब्लड प्रेसर कन्ट्रोलमा छैन, यस्तो केसलाई रेजिस्टेन्ट हाइपरटेन्सन भनिन्छ। यसमा चाहिँ अनुभवले औषधिको कम्बिनेसन मिलाएर र बीपी हाई हुने केही कारण छ, औषधिले राम्रो काम गरिरहेछ भने यसको केही कारण छ, तपाईलाई त्यो औषधि राम्ररी सुट गरेको छ कि छैन, तपाईको शरीरलाई अर्कै रिक्वायरमेन्ट भएर विभिन्न कारणहरूले बीपी नियन्त्रण नभएको हुन्छ। यसमा चाहिँ हामीले औषधिलाई राम्ररी एडजस्ट गरेर कारण फाइन्ड आउट गर्न सक्यौँ भने र आफ्नो लाइफस्टाइललाई इम्प्रुभ गर्न सक्यौँ भने डेफिनेटली हामीले रक्तचापलाई नियन्त्रण गर्न सक्छौँ। तर बुझ्नुपर्ने कुरा के छ भने यदि तपाईको ब्लड प्रेसर 120 र 80 भन्दा मुनि तपाईले ओभरअल ल्याउन सक्नु भएन भने यो फेलियर मानिन्छ, ट्रिटमेन्ट फेलियर मानिन्छ। अनि यदि ल्याउन सक्नु भएन भने लङ टर्ममा यसले चाहिँ हानि गर्छ र 140, 90, 150 अप डाउन भइराखेको छ भने तपाईले आफ्नो डाक्टर, जो डाक्टरसँग जचाइरहनु भएको छ उहाँ चाहिँ कन्सल्ट गर्नुहोस्, औषधिको मोडिफिकेसन जरुरी छ। किनभने यो साइलेन्ट प्रब्लम हो, तपाईको हार्टमा, भल्भमा, मुटुको पम्पिङमा, रिल्याक्सेसनमा असर गरिसकेको हुन्छ, तर तपाईलाई यसको जानकारी नहुन सक्छ, सिम्टम्स नहुन सक्छ। अरू पनि धेरै यस्ता कुराहरू छन्। प्रत्येक यो कन्फ्युजनमा हामी एउटा लाइभ नै गर्न सक्छौँ। यो ब्लड प्रेसरको कुराहरू यति छ कि तपाईहरूलाई आफ्नो व्यक्तिगत भन्दा पनि म के चाहन्छु भने मैले एकजनाको क्वेश्चनलाई, प्रब्लमलाई सल्भ गर्न हामी त्यति समय पनि दिन सक्दैनौँ, तर यदि तपाईलाई कन्सेप्टको आधारमा कि तपाईको कन्फ्युजनहरू के छ, यदि आजको यो लाइभको कमेन्ट्समा भिडियोमा तपाई राख्नुभयो भने, अर्को यदि सान्दर्भिक क्वेसनहरूको जुन अहिले छुट्यो यसलाई हामी अर्को लाइभ एपिसोडमा हामी सबैलाई एक ठाउँमा राख्न कोसिस गर्छु। र यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, सबैजना शेयर गर्नुहोला। धन्यवाद।